कहानी आफ्नो मायाको पत्र। तपाईंलाई यस्तो भाग्यशाली मान्छेको कथा सुनाउँदैछु। यस कथामा एक अद्भुत प्रेम कथा छ, जसमा आफ्नो मायाको पत्रले दुई आत्माहरूलाई कस्तो अद्भुत प्रेममा जडाउँछ। कथा सुरु हुन्छ एक छोरा रोहन, जसले आफ्नो नेपाली धरोहरमा गर्व गर्दछ तर प्रेममा भरोसा नगरिएको गरे। एउटा दिन उनले हिमालयको एक रोमान्टिक गाउँमा ट्रेकिङ गर्न लाग्ने योजना बनाए। ट्रेकिङ यात्रामा उनले सुन्दर लड्की अनुषा सँग मिल्ने कथा हुँदैछ। अनुषा र रोहनले एक अर्काको साथमा बिताएको समय अत्यन्त मनोरम थियो। उनीहरूको पहिलो मिलन अद्भुत थियो र तिनीहरूको बीचको छानो संवादले प्रेमको बीज रोपित गर्ने थियो। अनुषा र रोहनले प्रत्येक दिन एक अर्कासँग बढ्ने गरे र उनीहरूको भेट हराउने रातहरू कुरा गर्दा उनीहरूको साथ बिताउने रातहरू अत्यन्त मधुर रोमान्टिक थिए। प्रत्येक पलमा प्रेमका नवान्न तिनीहरूको बीचको गहिरो हुँदो गर्ने थियो। यसै समयमा रोहनले अनुषालाई आफ्नो प्रेम बारेमा अब्दुल्ला पार्टनरको रूपमा आग्रह गर्ने कुरा गरे, तर अनुषा यसलाई नकार गर्दै उनले रोहनसँगै बस्ने र सम्बन्धमा आग्रह गरे। तर उनीहरूको प्रेममा आउने बाधाहरू पनि थिए। उनको परिवारले उनीहरूको साथमा बस्नलाई स्वीकार गरेनन्। जीवनमा उनीहरूले अनेक सङ्घर्षहरू गरेका थिए, तर उनीहरूको प्रेमले उनीहरूलाई प्रेरित राखे। समाधानको रूपमा उनीहरूले परिवारलाई उनीहरूको साथमा बस्नलाई स्वीकार गर्न लागे, जसले उनीहरूको प्रेम र जीवनको भाग्यलाई साकार गरियो। अनुषा र रोहनले एकअर्कासँग समृद्ध जीवन बिताए र उनीहरूको प्रेमको कथा युगको प्रेरणादायक बनी। तपाईंले हेर्नुभएको यो थियो प्रेम र समृद्ध भविष्यको एक कथा, आफ्नो मायाको पत्र। आफ्नो मायाको पत्रमा हाम्रो भिडियो हेर्नुभएकोमा धन्यवाद। एक हार्टवार्मिङ प्रेम कथा जसले हामीलाई सबै अवरोधहरू पार गर्ने प्रेमको शक्तिको सम्झना गराउँदछ। हामी आशा गर्छौं कि तपाईंले रोहन र अनुषाको यात्रालाई मन पराउनुभयो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्न, आफ्नो विचार साझा टिप्पणी छोड्नुहोस् अनि आफ्नो मन पर्ने साथीलाई पनि सेयर गर्नुहोला र यस्तै थप प्रेरणादायक सामग्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। सम्झनुहोस्, प्रेमलाई कुनै सीमा थाहा हुँदैन र हामी आशा गर्दछौं कि यो कथाले तपाईंलाई आफ्नो जीवनमा प्रेमको कदर गर्न र निर्भय रूपमा आफ्नै सपनाहरू पछ्याउन प्रेरित गरेको छ। अर्को पटकसम्म थप अद्भुत कथाहरू र साहसिक कार्यहरूको लागि सम्पर्कमा रहनुहोस्। ख्याल राख्नुहोस्, सुरक्षित रहनुहोस् र तपाईं जहाँ जानुहुन्छ प्रेम फैलाइरहनुहोस्। नमस्ते।